ल बाटो बन्दै रहेछ है राम्रोसँगले। आमा बाटो अरे। Hello, good morning everyone, welcome back to Normal Vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दै म आज हामी सोमसरसँग केटिएमसम्मको यात्रा गर्दैछौँ। सो हामी आज आएको भनेको 12-13 दिन भइसकेको छ। 13 दिन पश्चात फेरि पनि लगत्तै हामी काठमाडौँतर्फ लाग्दैछौँ। सो अहिले चाहिँ हामी यहाँ बजुहरूकोमा छौँ, भनौँ न सोमसरको घरमै छौँ, काकाहरूको घरमा। अहिले चाहिँ हामी निस्किँदैछौँ। समय भनेको 7 बजेर 10 मिनट गएको छ अनि आज ढिलाइ भएको छ अलिकति, केही छैन। अब भने हामी निस्किन्छौँ, काठमाडौँको यात्रा गर्दैछौँ। सो त्यसको लागि चाहिँ यहाँ हाम्रो काकाले थोरै सहयोग गर्दै हुनुहुन्छ। ब्यागहरू बढी भयो नि त, अब बाइकमा लानुपर्ने हुन्छ ब्यागहरू कसरी अटाउने बाइकमा भन्ने कुरा पनि छ। सो अब भने हामी निस्किन्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला नर्मल भ्लग। अनि सो त्यही नै हो। अब भने हामी निस्किन्छौँ, यात्रा गर्न थाल्यौँ काठमाडौँको है। लु बस्नु है बजु, आउनुहोस्, बस्नु ल, बाई। अब भने हामी निस्किन्छौँ, ल हेर्दै गर्नु होला। ल फाइनली हामीले भारी बनाइसक्यौँ। यति भएको थियो भारी। ल हाम्रो भारी बनाइ कस्तो छ साथीहरू, यो चाकबाट बाँधेको छौँ। अनि एउटा यहाँ छ, बाइकमा भारी अलिक बढी भयो नि त। ल अब भने हामी रेडी हुन्छौँ झर्नलाई है। अब टक्क यो भनेको यहाँ बाँधिन्छ।
14 किलो।
ल लागौँ है,
ल
ल समलालाई छोडेर लागौँ फेरि। लेटाङ बाटो कस्तो छ कुनि हिजो हिलो छ होला नि त।
छैन, ठाउँले हो कि जस्तो
ए त्यताबाट जानु होइन लेटाङबाटै? छ्या
गाडी चल्नु दिएको भए पनि त दिनमा एक हुन्थ्यो,
दिएन नि त,
गइन्थ्यो कि आउँथ्यो, सिधै पुग्थ्यो होला त।
अन्त
जाँदा भन्दा गइबारै गइन्थ्यो।
गइबार नि। ल बाटो बन्दै रहेछ है राम्रोसँगले, मस्त। अनि हाम्रो लेटाङको बाटो कहिले नबनिने भयो यार। छ्या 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 छ्या, हिलो हिलो पो रहेछ त। अनि यहाँ त अनि लड्यो भन्दा काठमाडौँ पुगिन्छ र? बास चिप्लो छ त नि। एउटा न एउटा त बिग्रेकै हुन्छ हौ बाटो है तेरिका यार। सबैभन्दा धाप लाइनमा यो के भन्छ हिलो हौ। घरको लागि हो कि के को लागि हो? आमा बाटो अरे। ल जाठ लु चिप्लिँदैन केमा चढ्नु त
मार्दैन हामीलाई।
हुन्छ क्या, नम्बर प्लेट चढेछ भने हुन्छ क्या, अगाडिको देख्छ नि त। के हो अप्ठ्यारो न अप्ठ्यारो बाटो यार सोम्छ मासला। एफजेडको फेरि एपोलो टायर त कसम चिप्लेर हुन हुने रहेछ यार। एपोलो चाहिँ नचलाउनु हुने रहेछ टायर।
कस्तो डर लाग्ने के बाटो फेरि हरामी।
जम्मै लड्यो भने त छैन हौ फेरि।
यो हिलोमा त डर पसाउनु हुँदैन यार। कस्तो बाटो बल। हुन्छ सर, हुन्छ।
हुन्छ भयो।
ओहो के हो यार, मासला। थेट, त्यो बाटो नै खराब हो। कति ढिलो काम पनि गरेको हरामीहरूले यार। ठेकदार हो कि ठेकेदार हो कि के भन्छ हौ, खत्तमहरू रहेछ कि के हो यार। बल्ल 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 लेटाङ आइपुग्यो। कतिमा कति आयो त आउनलाई पनि लाग्यो आमामो। तर आधा घन्टामा त आइपुग्दो रहेछ लेटाङ यार। आधा घन्टा भयो त लगभग आइपुग्यो, आधा घन्टा लगभग भयो। यहाँ ट्याक्कै 14 किलोमिटर छ क्या हाम्रो घरबाट, ट्याक्कै यहाँ सोम सर। अँ 14 किलोमिटरलाई आधा घन्टा लाग्दो रहेछ हौ। यता होइन हामी पश्चिम लाग्यो है हजुर, पश्चिम लाग्यो। अब चाहिँ लेटाङलाई बाई बाई। होइन बेलबारी कति टाढा यार? कसम निकै टाढा रहेछ बेलबारी पनि। ट्याक्कै 29 किलोमिटर गयो, कुदिसक्यो 29 किलोमिटर।
29।
अनि त्यत्रो टाढा छ र बेलबारी माथिबाट लेटाङबाट 14 छ लेटाङबाट। कस्तो टाढा यार। के फेरि यस्तो जाम यार इटरीमा इटरीमा पनि के जाम गरेको यार, कस्तो खालको नखटाएको त।
यो गाईको बच्चा र गाईमा